अनि यता हराएर गयो त्यहाँ त्यो बस पार्क गएर आउनु, बस पार्क यसो देखेर आउनु ल हिँड नि त जाउँ त, बस्नु नि तपाईँ। ल गाइस, त्यहाँ चाहिँ हामी बस स्ट्यान्ड छ है, अनि त्यहाँबाट चाहिँ पार्क हुन्छ।
ल नानी।
ल है।
अहिले त ओह्रालो हो।
त्यहाँ बिस्तारै न्युट्रलमा मजाले गए नि हुन्छ। ल गाइस, जसरी चाहिँ हामी उकालो चढ्नुको लागि स्पिड आएका थियौँ, अँध्यारो थियो, तपाईँहरू देख्न सक्नुहुन्छ है। यसरी बाटो अघि त राति थियो, दृश्यहरू देख्न सकिरहेको थिइनँ भनेदेखि पर्यटकहरू चाहिँ आउँदै यसरी फोटो खिच्दै आउँछन् गाइस। तपाईँहरू पनि कपाल आउन सक्नुहुन्छ यसरी चाहिँ फोटो खिचाउँदै।
बिहान राति थियो भने
यहाँ आउँदाखेरि अहिले उज्यालो छ गाइस, तर हामी सनराइज देख्न सकेनौँ गाइस, किन भन्दाखेरि यो हिजो पानी परेको र पहिरोले झपक्कै अब ढाकिदियो, त्यस कारणले गर्दाखेरि हामी सनराइज देख्न सकेनौँ। तपाईँहरू जाडोको समयमा आउनुभयो भने अझै राम्रो तपाईँहरूले सनराइज देख्न सक्नुहुन्छ, किनभने पहिरो तल अनि माथि चाहिँ पुरा छाङ्गा हुन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले त्यहाँनिर चाहिँ प्रभु धन्यवाद छ यति सुन्दर जीवन दिनुभयो मलाई, प्रभु धन्यवाद छ, धन्यवाद छ तपाईँलाई, येशू धन्यवाद छ यति सुन्दर जीवन। त्यो बाटो पनि जाँदो रहेछ कि हो? यो नयाँ गाउँ, यो ठाउँ चाहिँ कता जाने हो? टुरिज्म स्टेसन यो चाहिँ त्यहाँ पुगेर आउनु त्यहाँ चाहिँ। गाइज, यो बाटो चाहिँ हामी कुन बाटो जान्छ त्यही पनि एकबार सोधौँ न। यो बाटो चाहिँ दाजु, यो बाटो कता जाने बाटो हो? हजुर, यो बाटो बेनी बागलुङ कास्की जान्छ? सर्ट बाटो यही हो? सर्ट बाटो? ए, यो बाटो नागडाँडामा जोडिन्छ त्यसो भने होइन? ए हजुर हजुर, हजुर हजुर, डाँडै डाँडा जान देखिन्छ है। ल गाइज, यसचोटि त हामी नेक्स्टचोटि चाहिँ हामी तपाईँहरूलाई चाहिँ यो बाटो चाहिँ कुन ठाडो जाने हो, बेनी बागलुङ हामी कुनै समयमा जानु पऱ्यो भने यताबाट चाहिँ म जानेछु र तपाईँहरूलाई म त्यहाँको दृश्य देखाउनु चाहिँ गाइज। यसरी चाहिँ हुनसक्छ, यो डाँडा काँडा हुँदै होला, तर मेन तलबाट चाहिँ जाने गर्दछ भने यो बाटो चाहिँ डाँडै डाँडा होला सायद गाइज। आधीमा तपाईँ हेरौँ गाइज, हामी कतै पनि जान्छौँ भने बाटो अनि घाटोहरूलाई सोधपुछ गर्नु पर्दछ। त्यस कारणले दाइलाई सोधियो। नेक्स्टचोटि आउँदाखेरि चाहिँ गाइज यो बाटो चाहिँ हामी डाँडा काँडा हुँदै म जानेछु। र गाइज यसरी हिमाल तपाईँहरू देख्न सक्नुहुन्छ। ब्रिटिस आर्मीको प्र्याक्टिस गर्दै हुनुहुन्छ भाइले। पोखरा वडा नगर कार्यालय। हे हे हे, जाडो छ गाइज। तपाईँहरू अलिकति मोटरसाइकलमा आउनुहुन्छ भने अलिक तातो है गाइज, कपडा लगाएर आउनुहोस्, किनभने मलाई त जाडो लागिरहेको छ गाइज। अझै जाडोको मौसम आउनु थाल्यो गाइज। अनि अहिले त भर्खर के हो, कार्तिक हो है। अब 8 बज्यो, त्यहाँ 8 बजीसम्म त्यही मान्छेहरू त्यही छ।
ल गाइस, हामी 8
बजेको कारणले गर्दा हामी अलिक छिटो लाग्नुपर्ने हुन्छ गाइज है। ल यसरी हामी दौडिन्छौँ। मोटरसाइकललाई ठक्क कान बटारे चाहिँ।
मैं निकला गड्डी लेके, मैं निकला गाड़ी लेके, उस सड़क पर एक मोड़ आया गाइस, मोड़ आया, खतरा रास्ता भी आया, कच्ची रास्ता भी आया गाइस। ऐसे देखिए कच्ची रास्ता गया। सधैँ सधैँ आइरहन्छ। ओ सोम गाइस, सोम आदिमा जग बसाल्नुभयो, जग तपाईँले पृथ्वीको। लोग इश्क में क्या से क्या हुए, मिल गया कोई फिर जुदा हुए, जब दबा से भी जख्म न भरे, ऐसी हालत में सोचो कोही क्या करे। महान ईश्वर गर्छु म काम तपाईँको, अचम्मको जो सृष्टि गर्नुभयो। हेर्छु तारा, सुन्छु गर्जन डरलाग्दो, संसारमा तपाईँको प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान। गाइस, ईश्वरको प्रशंसा गर्नुहोस्। उहाँले बनाउनु भएको सृष्टि अति नै सुन्दर छ। यहाँलाई हार्दिक स्वागत गर्दछौँ। ल गाइस, हामी पोखरा अब अन्तिम क्षणमा आइपुगिसकेका छौँ। यहाँबाट सरर सरर यसको प्रेम सरर। यहाँ मेरो छामाको घर हुन्छ, मेरो आमाको मम्मीको होइन। 20-22 वर्ष भइसक्यो नआएको होइन। अब अचानक जाँदाखेरि अब नेक्स्ट विक अनि आउँदाखेरि फुर्सदै छैन, उतैबाट घुमाउँछु।
आउनु होइन, आउँदा
5-6 वटा सटर छ, यो त्यही घर।
दौडाउनु भने समय छैन हेर्ने।
गाई जाडो छ है पोखरामा, जाडो छ। हामीसँग हामी अन्त कहाँ कुन बाटो आएको थियो यिनीहरू? हामी त कहाँ पुगिसक्यो होला भनेको यिनीहरू भनेको
कुरेर बसिरहेको।
कुरेर बसेको थिएँ।
कति बज्यो?
पुगिसक्यो केही
गाइस धेरै सोम त ल गाइस, हामी त लेक साइड बजार गाइस, आज लेक साइड बजारलाई हामी बाई बाई भन्ने छौँ। यहाँ ठेहेरेको थियौँ गाइस हामी। होइन, हामी त तपाईँहरूको सही लै लै हिँडिदिएछ, लै लै हिँडिएछ क्या।
अन्नपूर्ण होटल है।
बिचमा बसेको थियौँ हामी। ल गाइस, हामी धेरै हामी गइरहेका छौँ पोखरा लेक साइडदेखि गाइस हामी चारगाउँतिर लागिरहेका छौँ। यो शुभ बिहानीमा गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ है। यसरी यो जति पनि दाहिने साइड हामी देख्दछौँ यो वालहरू, त्यसको पछाडि चाहिँ फेवाताल छ। भनेदेखि साइक्लिङ गर्ने व्यक्तिहरू धेरै छन् गाइस। फेवाताल हो गाइस। जाडोको छ मौसम विदेशीहरू पनि दौडिरहेको, मर्निङ वक गरे जस्तो अवस्था देखिरहेको छ विदेशीहरू, यता नेपालीहरू। ओहो हो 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 हो। ला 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 ला। यहाँबाट दाहिने हो र? सरर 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 सुपर नेचुरल ठाउँ। मलाई कृष्णको मायालु हातले मलाई तानेर निकाल्यो है। अब नयाँ नभएको छु हो सरर सरर सरर। सबै कर्ण लग्यो म हो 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 हो। अब गाइस हामी यहाँबाट चाहिँ राइट टर्नतर्फ लाग्नेछौँ। यताबाट जान्छ र यताबाट होइन, यताबाट। अस्ति त हामी यताबाट यस्तो गएको थियौँ है। एयरपोर्ट त यो हो। आउनु त हिजो ट्याक्सीबाट त यहीबाट आएको हो। सिधै गएर यस्तो यस्तरी कट्थ्यो कि। ट्याक्सीको बाटो यही बाटो आएको हिजो। यहाँ चाहिँ पुरानो एयरपोर्ट हो गाइस यो चाहिँ है। इन्टरनेसनल एयरपोर्ट चाहिँ अझै उता छ। ल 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 ल। गाइस हामी पोखरामा धेरै घुमेको छैनौँ, त्यही कारणले हामी अलिकति बाटोहरू बिराइन्छ है। त्यसको कारण ठाउँ हो। अरे बन्दरजी, एक बन्दरजी होटल के अंदर। हालेलुया, हालेलुया, होसन्ना, येशू प्रभुलाई दिइन्छ। हालेलुया, होसन्ना, येशू प्रभुलाई दिइन्छ। हालेलुया, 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 हालेलुया। प्रभु नै मेरो परमेश्वर। उहाँको बलिदानले रगत आज हामीलाई जीवन दिनलाई येशूजी आउनुभयो। दिनलाई दिनलाई येशूजी आउनुभयो। हालेलुया, हालेलुया, हालेलुया। यो होइन है। यो मान्छेहरू झोला लिएर आए होइन, किनभने आजको मौसम कस्तो छ भन्ने कुरो हुन्छ।
ल गाइस, हामी यस ठाउँमा